ज्यू हाम्रो गौरीशङ्कर गाउँपालिकाका उपाध्यक्षको प्रत्याशी हुँदै प्रत्याशीमा आइरहनु भएको छ नेपाली काङ्ग्रेसको तर्फबाट। सबैलाई म अभिवादन जय नेपाल गर्न चाहन्छु, स्वीकार्नुहोस् जय नेपाल। म दुई चारवटा कुरा भनेर बिदा हुन्छु, धेरै बोल्न बाँकी नै छ। नेपाली काङ्ग्रेसको हाम्रो दोलखा जिल्लाको प्रतिनिधि 100 दिनको मोहन दाई हुनुहुन्छ। हामी ढुक्क छौँ, 100 दिनभित्रै चुनाव हुँदैछ, त्यही भएर हामी ढुक्क छौँ। हाम्रो यो अहिलेको निर्वाचन चाहिँ एउटा जितको परिणाम भोग्नु न पाइन्छ, लिन पाइन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र एक दुईटा कुरा भन्न चाहन्छु। हामीले निर्वाचनमा लाग्दाखेरि हामीले सबैले लाग्नुपर्छ। म्याराथन दौड भयो भने चाहिँ एक्लै लागेर नि जितिन्छ, म्याराथन दौडमा आफू दौडे मात्रै पुग्छ। तर निर्वाचनमा सबैलाई दौडाउनु पर्छ। सबैलाई दौडाउनको लागि सबै लाग्नुपर्छ। सबै लाग्न हाम्रो गौरीशङ्कर गाउँपालिकाले पनि निश्चित त छलफल गरिरहनु भएको छ। हामीले जिल्ला कार्य समितिले पनि हामीलाई राखेर एक दुई चरण छलफल गरेको छ। हामीले धेरै कामहरू गर्न बाँकी छ, त्यो काम चाहिँ हामीले गर्नुपर्छ। निर्वाचनमा निर्वाचित हुनको लागि उम्मेदवार लाएर हुँदैन, सबैजना हामी लाग्नुपर्छ भन्ने चाहिँ मैले पनि थाहा पाएको छु। त्यसको लागि तपाईँहरूलाई दीपावली चाहिँ त्यतिखेरसम्म तपाईँहरूले हर्ष उल्लास साथ हामीले जितको परिणाम हासिल नगरेसम्म हामी लाग्नुपर्छ। तपाईँहरूलाई दीपावलीको यही शुभकामना दिन चाहन्छु। र हामीले अहिले तारा दाइले पनि भन्नुभयो, केन्द्रीय सदस्य भएको कारणले म भन्छु, हामीले रहर गरेर पाउने होइन रहेछ दाइ। हिजो काङ्ग्रेस हुँदा हामीले रहर गऱ्यौँ, तपाईँ सभापति हुँदा नि धेरै कुराहरू पाइएन, बर्मा दाई हुँदा नि अलिअलि रहर गरेको पाइएन, पाइँदैन रहेछ। नियम कानुन पद्धति बनाउनेहरूको हातमा धेरै कुरा हुँदो रहेछ। तपाईँले कलम चलाउँदा नि हामीले भोगेको, त्यही भएर त्यो पद्धतिलाई स्वीकार्न या पद्धतिलाई सुधार्न हामीले लाग्नुपर्छ। तपाईँको कुरा एजेन्डा 100% हो। केन्द्रीय सदस्य महाधिवेशन महासमिति लड्नै पर्छ। मैले नि साइन गरेको छु धेरै ठाउँमा यो गर्नुपर्छ भनेर, यो हुनुपर्छ। यदि केन्द्रीय सदस्य चाहिँ अनुमोदित भएन भने चाहिँ अलिकति जर्नल कर्नेल हुन्छ कि जस्तो देखिँदो रहेछ। र नेपाली काङ्ग्रेसको चिन्तन विचार जर्नेल कर्नेल बनाउने होइन, जनताको कार्यकर्ताको सहयोगी नै बनाउने हो। त्यो कारणले नि सैद्धान्तिक रूपले यो कुरा हुनुपर्छ। को आउनु नआउनु प्रधान कुरा होइन र यो कुरा ठिक हो। तर कुरा बुझी बुझी स्टेजमा जो भेटे त्यसलाई गाली गर्ने चलन छ तपाईँको, यो चाहिँ थोरै सुधार्नुपर्छ, यो चाहिँ सुधार्नुपर्छ। कुरा बुझी बुझी स्टेजमा भयो कि धारे हात लगाइहाल्ने यो प्रवृत्तिको चाहिँ अन्त्यको आवश्यकता छ। र अर्को कुरा म थोरै कुरा भन्न चाहन्छु। हाम्रो नेपाली काङ्ग्रेसमा दोलखामा हामीले नगरेको कुरा पनि धेरै छ, गरेको कुरा नि धेरै छ। तर गौरीशङ्करमा श्याम सुन्दर दाईले थोरै नेपाली काङ्ग्रेसको किरण, नेपाली काङ्ग्रेसको उज्यालोपन, नेपाली काङ्ग्रेसको अनुभूति गौरीशङ्कर गाउँपालिकामा श्याम सुन्दर दाईले दिनुभएको छ, दिनुभएको थियो। त्यो दिएको कुरालाई निरन्तरताको आवश्यकता छ। हामीले उहाँको जीवनसङ्गिनी नै प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसले टिकट दिएको छ। त्यो टिकट प्रतिस्पर्धामा निर्वाचन आयोगले पनि उहाँको फेभरमा काम गर्यो र परिस्थिति पनि उहाँकै फेभरमा गर्नुपर्ने अवस्था पनि थियो। त्यो कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो निर्वाचनले चाहिँ दोलखा जिल्लामा काङ्ग्रेसको अवस्था कस्तो छ, काङ्ग्रेस कस्तो छ भनेर मूल्याङ्कन गर्ने अवस्था हो। त्यो मूल्याङ्कन गर्ने अवस्थामा अहिले बर्मा दाइले भनेको जस्तो र बलिदान फिल्मको गीत जस्तो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्नै पर्छ।
हामीले सबैलाई सङ्गठित गरेर अगाडि लानै पर्छ। हामीले हिजोको दिनमा अहिले तारा दाइले बोल्दा भन्नुभयो, हामीले बाटो बनाएका, स्वास्थ्य चौकी बनाएका, हामीले स्कुल बनाएका कुराहरू धेरै छन्। हिजो इन्फ्रास्ट्रक्चरै थिएन, आज इन्फ्रास्ट्रक्चर। हिजो बाढी पहिरो आउँदा कति दिन बन्द हुन्थ्यो, यसपालि बागमती प्रदेशमा बाढी पहिरो आउँदा 36 घन्टामा खुर्कोटको पुल बाहेक सबै बन्यो, 36 घन्टामा। अहिले अवस्था राज्यले डेलिभर दिने क्यापेसिटी नै बढेको छ, नबढेको होइन, नभएको केही होइन, तर एक थरी मान्छेहरू यहाँ केही भएकै छैन भनेर भन्ने गर्दछन्। त्यो भाष्यको स्थापना गर्न खोजिरहेका छन्। तिनीहरू को छन् भने हिजोका मण्डले प्रवृत्तिका, मण्डले चिन्तनका मान्छेहरू छन्। हामीले भन्नुपर्छ 30 वर्ष पञ्चायतमा के के भयो र अहिले बहुदल आएपछि, मैले गणतन्त्र आएपछि भन्दिनँ, हाम्रो 47 सालबाट के के परिवर्तन भयो भन्ने थाक लाउँदा हाम्रो थाक तिनीहरूलाई पुरिने छ, तैपनि हामी भन्दैनौँ। त्यस्तो कुरा चाहिँ भन्नुपर्छ। यो लोकतन्त्रको ब्युटी भनेको प्रश्न गर्न पाउने कुरा हो। तपाईँहरू भन्नु त पशुपति क्याम्पसमा हामी सल्लाह गर्दा, राजा विरोधी आन्दोलनका कुरा गर्दा कक्षा कोठाबाट पुलिसले समातेर लान्थ्यो। आज संसदमा गएर यो चोर व्यवस्था हो भन्ने अधिकार हामीले दिएको हो नि त। हामीले संसदमै गएर हामी पहिला कक्षा कोठामा दुईजना छलफल गर्दा समाउँथ्यो हिजोको व्यवस्थामा। आजको व्यवस्थामा के छ भने संसदमै गएर यो व्यवस्था खतम भयो, हामीलाई यो गर्यो ऊ गर्यो भन्दाखेरि हामी सुन्नुपर्छ। हामीले त्यो कुरा, उहाँहरूको कुरालाई हामीले सुन्नुपर्छ, मनन गर्नुपर्छ। गलत कुराहरूलाई छुट्याउँदै राम्रो कुरा लिँदै अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। भनेपछि लोकतन्त्रको ब्युटी यो हो। आज लोकतन्त्र कमजोर भयो, लोकतन्त्र भयो, यो व्यवस्थाका लागि लडेका यत्रा हजारौँ हजार नागरिक हुन्थ्यो, यो व्यवस्थालाई कसैले नि केही गर्न सक्दैन। तर यो व्यवस्थाभित्र भएका राम्रा कामहरू, जनताका डेलिभरका कामहरू, हामीले जनतासँग सरोकारका कामहरू गरेका छौँ कि छैनौँ भनेर विश्लेषण चाहिँ हामीले गरिरहनुपर्छ, निरन्तर गरिरहनुपर्छ। त्यो काम हामीले गरेको छैनौँ भने यो व्यवस्था कमजोर हो। यदि गरेको छौँ भने योभन्दा उत्कृष्ट व्यवस्था यो संसारमा कोही छैन। जनताका कुराहरूको लाई सम्बोधन गर्ने यो हिजो हेर्नु त महिलाका कुरा, दलितका कुरा, जनजातिका कुरा, अल्पसङ्ख्यकका कुरा, भूगोलको कुरा, धर्मका कुरा, कति थरी कुराहरू यो समाजमा आउँथ्यो। आज त्यस्ता कुरा कहाँ आउँछन्? कहीँ नै आउँदैन। हिजोको छलफलै अधिकारको लागि, चेतनाको लागि हुन्थ्यो। छलफल विकासको, छलफल शिक्षाको, छलफल स्वास्थ्यको छलफल हुने अवस्था बल्ल निर्माण भएको छ। आज स्वास्थ्यको कुरा, शिक्षाको कुरा, हामीले समाजमा छलफल हुने कुरा सुरुवात भएको छ। आज विदेश पलायन गर्ने युवा साथीहरू पनि हुनुहुन्छ र कोही हुन खोज्दै हुनुहुन्छ। राज्यले, मैले अर्थमन्त्रीको हिसाबले हेरेको, बागमती प्रदेशबाट हेरेको, हामीले 4 अरब त 10 लाखभन्दा कम कृषकहरूलाई हामीले ऋण दिँदा रहेछौँ। 4 अरब। यस्ता अनुदान कृषिमा, उद्योगमा त कति रहेछ, कति अरबौँ अरब, तर त्यो कुरा लागू भएको छैन। त्यो कुरा जनताले पाउने जति पाएको छैन। र युवा साथीहरू पनि दुबई, कतार, मलेसिया भए 20, 30, 40 भए कुदिहाल्ने। यहाँ खेतमा चाहिँ सुकिलो लुगा लाएको लुगा मैलो हुन्छ कि भनेर आफ्नो खेतमा, आफ्नो बारीमा, उद्योगमा जान नसक्ने चेतनाको विकास पनि त्यो हामीले चिर्नुपर्छ, त्यो हामीले चिर्नुपर्छ। यहाँ केही नै छैन, केही नै भएन भन्ने कुरा चाहिँ गलत हो। राज्यले गर्ने, म अहिले मन्त्रीको हिसाबले भन्दै गर्दा राज्यले गर्नुपर्ने कुराहरू धेरै कुराहरू गरेको छ, नगरेको होइन, तर पुगेको छैन। पुगेको छ, यथेष्ट छ भन्दिनँ, तर गरेको छ, पुगेको छैन। त्यो पुग्ने अवस्थाको निर्माण गर्ने अवस्था हो आजको छलफल। त्यस्तो हुनुपर्छ राज्यको छलफल। हामीले त्यतातिर लानुपर्छ हाम्रो देशलाई। हामीले अब प्रभावका यहाँ भएका भ्रष्टाचार, व्यथिति, हाम्रो सरकारी संयन्त्रमा भएका ढिलासुस्ती, हामी यहाँ स्थानीय तहका धेरै प्रतिनिधिहरू छौँ, हाम्रा वडाका जननिर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूले ती कुराहरूलाई चाहिँ जनताको सरोकारका विषयहरूमा चिरेर लानुपर्छ। आज कांग्रेस सत्तामा छ, हाम्रो बागमती प्रदेशमा मुख्यमन्त्री छ, हाम्रो दोलखामा नि धेरै ठाउँमा जितेको छ र कांग्रेस चाहिँ कमजोर हुन्छ भने त्यसको दोषी हामी हो, अरू होइन। त्यो कुरा चाहिँ एकदम बुझ्नुपर्ने अवस्था हो। हामी सत्तामा हुने अनि काङ्ग्रेसलाई चाहिँ सबैले नराम्रो भन्दा त्यसको दोषी चाहिँ सत्तामा हुने मान्छेहरू नै हुनुपर्छ। त्यस्तो जिम्मेवारीका साथ कांग्रेस अगाडि बढ्नुपर्छ र गौरीशङ्कर गाउँपालिकामा हामीलाई हार्ने छुट छैन। माओवादीले हामीले 5वटा वडा जित्यौँ भन्छ, हामीले 3टा, अब एउटा वडा जित्ने एमाले पनि हामी जित्छु भनेर लागिरहेका छौँ। माओवादीलाई हामीले माओवादी कतिको अग्लो हो, कति किलोको छ, नारी कस्तो हो, दिमाग कस्तो हो, हामी सँगै निर्वाचनमा प्रतिस्पर्धा गरेको हामीलाई थाहा छ। हामी सँगै लगेको, उनीहरूलाई जिताउन कति महाभारत पर्यो, कति पसिना काट्नु पर्यो नेपाली कांग्रेस जिल्ला कार्य समितिलाई, त्यो कुरा कण्ठ छ। त्यही भएर हामी अरूको कुरा होइन, हाम्रो कुरा जनतालाई सुनाउने गरी निर्वाचनमा गइयो भने निर्वाचन 100% जितिन्छ। हामीले अरूको कुरा सुन्ने होइन, हाम्रो कुरा सुनाउने गरी जानु पर्यो। हाम्रो कुरा सुनाउने गरी जनताले बुझ्ने गरी हामी जानु पर्यो। हाम्रो जित सुनिश्चित छ, हामीलाई कसैले नि हराउन सक्दैन। तर हामी अरूको कुरा सुनेर मिश्रण गरेर अनि फेरि आफ्ना कुरा थपेर गयौँ भने चाहिँ अनि कन्फ्युजनमा परिन्छ निर्वाचनमा। त्यही भएर म जितको गौरीशङ्कर गाउँपालिकालाई जितको शुभकामना दिँदै, दीपावलीको पनि पुनः शुभकामना दिँदै, हाम्रो कार्य समितिले, सम्पर्क समितिले जुन सम्मान गर्यो त्यो तपाईँहरूको सम्मानको मैले चाहिँ गहन रूपले जिम्मेवार भएर अगाडि बढ्न सकौँ भनेर मलाई नै शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।